च्याङ्राहरू यिनीहरू सबै च्याङ्रा है। यिनीहरूले घाँसै खान्छ, अनि घाँसै देखिँदैन त।
ए यस्तै काँडाको बोटा खाने हो बस्ने।
है। मा कसम केटाहरू, यदि पूर्वबाट आउँदै हुनुहुन्छ भने चाहिँ यत्रो यत्रो मोटो मोटो पन्जा, मोटो मोटो ज्याकेट लगाएर मात्रै आउनु होला है साथीहरू। यहाँ त एकदमै चिसो छ मा कसम।
यो ओसा खोप्ने रहेछ, ओको ठिक छ कि?
यसो गर्नु न हौ, यसलाई बाँध्नु न हौ।
हो, त्यसबाट बाँधिदेऊ न, त्यसो भएर बरु डबल गरेर।
डबल गर्नु मिल्दैन भनेको के?
यसलाई
च्याट्नु न च्याट्नु, सिउनुमा।
यो जुगाडै हाम्रो चाहिँ पन्जा ल्याउ, पन्जा उहाँले पनि ल्याउनु त भएको उहाँले, तर खाजा खाँदामा छोडिराख्नु भयो क्या।
हरायो के गाइस?
यता हालिदेऊ अब।
बबालै चिसो छ है केटाहरू, कसम भनेको यस्तो बबाल अनुभव गर्न पायो यार। जिन्दगीमा पहिलोचोटि चिसो ठाउँमा आइयो, नयाँ ठाउँ, बिल्कुलै नयाँ ठाउँ, बिल्कुलै नयाँ अनुभव। देखिएको चाहिँ यो हिमाल होइन है, फेरि यो चाहिँ हिउँ हो। अनि यता जो मरुभूमि छ नि, यहाँ पनि हिउँ झर्नुपर्ने, त्यहीँ हिउँ झरिरहेको छ, यहाँ हिउँ झर्दैन क्या, के भन्ने। Hello, good morning everyone from Kobang Chhaktang. Kobang Chhaktang भन्नाले हामी मुस्ताङ छेउै छौँ। अनि हामी चाहिँ कोबाङ छाक्ताङमा हिजो राति चाहिँ, आज राति चाहिँ बास बस्यौँ। अनि फाइनली म चाहिँ उठेर यहाँहरू समक्ष यसरी जोडिँदैछु कि जहाँ चाहिँ हामी छौँ होटल राउन्ड भ्यूमा छौँ है त। हामी होटल राउन्ड भ्यूमा छौँ। अनि यो चाहिँ मुस्ताङै पर्छ। अनि अहिले चाहिँ हल्का खुलिरहेको छ, आकाश चाहिँ एकदमै कालो नकालो छ, तर पनि हिमाल चाहिँ देखिरहेको छ कि नजिकै देखिरहेको छ साथीहरू। अब भने हामी हाम्रो फाइनल डेस्टिनेसन भनेको लगभग 45 किलोमिटर अझै पनि रहेछ बाइकमा राइड गर्नलाई चाहिँ। अनि अब हाइकिङ चाहिँ हामी गर्दैनौँ सायदै, किनभने चिसो अत्याधिकै छ। अनि मुक्तिनाथ टेम्पल नजिक, मुक्तिनाथ टेम्पल चाहिँ हामी पुग्छौँ पक्कै पनि। अनि विशेष गरी त्यहाँसम्म निस्किएको हो। अनि यसो हिउँ पनि हेर्ने, हिमाल पनि हेरेर फर्किने भन्ने हिसाबले हिजो अस्तिको दिन हामी निस्किएको हो। आज 3 दिन भइसकेको छ, 2 रात 3 दिन भइसकेको छ। सो अनि हिजो नै पनि हामी पुग्थ्यौँ मुक्तिनाथ चाहिँ, तर अलिकति दुर्भाग्यवश भनौँ न होइन, त्यसकारण चाहिँ अब आज हामी निस्किनु पर्ने हुन्छ मुक्तिनाथसम्म। समय चाहिँ कति बज्यो भन्नुहुन्छ, समय चाहिँ अहिले 6 बजेर 10 मिनटमा चाहिँ मैले भ्लगिङ स्टार्ट गरेको छु। सो अब हामी निस्किनु पर्ने हुन्छ 7:30, 7देखि 7:30 भित्रमा हामी निस्किनु पर्ने हुन्छ। अलिकति न्यानो न्यानो भएपछि अहिले चाहिँ अत्याधिक चिसो छ कि बिहान बिहानै मैले चाहिँ यो ड्रेस चेन्ज गरेको छु। अब यहाँ चाहिँ मैले यो त्यो टोपी जस्तो हुन्छ नि, त्यो गोलो मफलर के, त्यो लाउनु पर्ने हुन्छ, किनभने अलिक ठन्डा पनि छ। चेस्ट गार्ड चाहिँ मैले लगाएन, चेस्ट गार्ड चाहिँ अनि भित्र भेस्ट पनि छ होइन। अलिकति मोटो लुगा चाहिँ त्यस्तो धेरै मोटो लुगा चाहिँ छैन कि, अब यत्तिको ठिक्क छ यो ज्याकेट। अनि म तलको मैले चेन्ज गरेको छैन यो प्यान्ट, तलबाट घरबाट ल्याएकै प्यान्ट छ। अब फोहोरै फोहोर छ कि, हिलो बढी छ नि त, अब त्यस कारण चाहिँ मैले चेन्ज गरेको छैन तल चाहिँ, माथि चाहिँ चेन्ज गरिहालेँ। अनि अब कतैतिर माथि नजिकै पुगेपछि चाहिँ म पक्कै पनि चेन्ज गरौँला भन्ने हिसाब पनि छ साथीहरू। अनि हिजोको भ्लग हेरिसक्नुभयो होला सायदै, इन्जोय पनि गर्नुभयो होला, बवालै भयो होला सायदै होइन त्यो भ्लग, किनभने अब बाटोहरू त्यस्तै थियो अनि ठाउँ ठाउँमा हामीलाई अवरुद्ध पनि भएको थियो बाटोमा। अब त्यस्तै त्यस्तै भएको कारणले चाहिँ अलिकति हामीलाई लेट पनि भयो। अनि बिचबिचमा पानीले पनि ठोक्यो, पानीले पनि हान्यो, पानी परेर चाहिँ अलिकति हामीलाई डिस्टर्ब भएर अलिकति लेट पनि भयो, समयमा माथि पुग्न सकेनौँ। यदि हामी गएको भए चाहिँ पुग्थ्यौँ होला, किनभने हामीले हिजो बास खोजेको भनेको 5 बजी नै हो कि, 5:30 भएको थिएन कि यहाँ बास खोज्दाखेरि चाहिँ। अब किनभने अलिकति पानी ठुलै पर्दै थियो कि, सिमसिम सिमसिम पानी पर्दै थियो। अनि रेनकोटहरू पनि लाउन त लगाइयो, तर पनि रेनकोटले खासै काम नगर्ने क्या, अब अनुहारमा हान्ने नि त। अनि चाहिँ हामीले यहीँ नै बास खोज्यौँ। सो अहिले चाहिँ यहाँबाट देखिने दृश्य भनेको चाहिँ नजिकै देखिरहेको छ, तपाईँहरूलाई म थोरै देखाउँछु है त। यो यता पारी देखिरहेको छ है हिमाल, हेर्नु है। त्यस्तो स्पष्ट चाहिँ आएको छैन, किनभने अलिक खुलेकै छैन कि। यो हिमालै होला अथवा हिमालको गुने भए पनि देखिरहेको छ यतिको चाहिँ है त। अनि यता पनि देखिँदैछ, देखिन त माथि अलिकति छुट्टै तरिकाले देखिँदैछ। ल साथीहरू, यहाँ चाहिँ हामी धेरैजना बसेको छौँ आज। यो होटल राउन्ड एन्ड भ्यूमा चाहिँ हामी छौँ। अनि सो यहाँ चाहिँ थुप्रोको बाइक छ क्या, इन्डियनहरू बढी बसेको छन् यहाँ आज राति, किनभने उहाँहरू चाहिँ युपीबाट आउनुभएको रहेछ। यो टोटली युपीबाट आएको गाडीहरू क्या, यो उत्तर प्रदेशबाट आएको, यो युपी भन्नाले बिहारतिरबाट आएको गाडीहरू क्या यिनीहरू सबै। 1 2 3 4वटा चाहिँ युपीबाट आएको छ क्या, 7जना रहेछ उहाँहरूको टिम चाहिँ। अनि यहाँ चाहिँ नेपालकै गाडीहरू यिनीहरू चाहिँ भनौँ न। अनि यता अझै छ ऊ बाहिरको गाडीहरू 1 2 3, अर्को ग्रुप पनि छ। अनि यो चाहिँ यहाँ चाहिँ मेरो छ, मेरो चाहिँ यहाँ छ, यस्तो हालत छ। अहिले चाहिँ यो सडक सुनसान छ। सोम सर, आउनु त, सुनसान छ सडक साथीहरू है। ऊ ल यता माथि हिमालको गु देखिने छ क्या, त्यो हिमाल चाहिँ होइन, हिउँहरू देखिरहेको छ। अनि यता चाहिँ हिमाल नै होला सायद, हिउँको गु नै हो। त्यही नै हो। अब हामी योभन्दा अझ पनि नजिकबाट चाहिँ देखाउन सक्ने ठाउँमा चाहिँ जाँदैछौँ, सम्भव हुन्छ हुँदैन भन्ने कुरा हो। अनि यता पनि देखिरहेको छ देखिन चाहिँ। सो इन्जोय गर्नु होला, बबालै छ है त। ल साथीहरू, फोटोसोटो अलिअलि सुट गरेँ। यो त्यो टाढा छ हिमाल पनि, धेरै टाढा छ, धेरै टाढा छ हिमाल पनि। हेर्नु न यस्तो टाढा छ। फोटो चाहिँ हल्का सुट गरियो अनि दामी नै छ यतिको होइन साथीहरू। अब के भन्ने त क्या, बबालै छ यतिको। ल अब भने हामी फाइनल्ली निस्किनु पर्ने हुन्छ। हाम्रो यात्रा चाहिँ यात्रा गन्तव्य स्थल चाहिँ पुगेको छैनौँ। अब हामी निस्किनु पर्ने हुन्छ। अनि हामीले बिल पनि गरिसकेको छौँ यहाँ काउन्टरमा। अर्कोपल्ट फेरि पनि आउँदाखेरि यतै बस्नुपर्ने होला सायदै, किनभने अलिक नजिकै पर्ने रहेछ, अलिक तल पनि पर्ने रहेछ। सो अब भने हामी निस्किन्छौँ। सबैले हामी खाजाहरू त खाइएन, चियाहरू चाहिँ खायौँ, तातो पानीहरू खायौँ कोही कोहीले। सो इन्जोय गर्नु होला है त। अब भने हेर्नुपर्ने हुन्छ मोटो भ्लग। हामी निस्किनु पर्ने हुन्छ यात्रा हाम्रो गन्तव्य स्थल। ल चढ्नु त, यात्रालाई चाहिँ कन्टिन्यू ध्यान दिनुपर्ने हुन्छ। सो त्यही नै हो साथीहरू, अब भने इन्जोय गर्नु होला है, बबालै हुनेवाला छ। आमामामा चिसो त्यस्तै हैट। हातै चल्न छोड्यो यार, कसम भनेको।
हरायो दुईपट्टि त।
हातै गयो यार, कता दुईजना त गायब भयो त नि।
घाम अलिअलि तातो तातो आउँदैछ।
चिसोले गर्दा फर्क्यो के केटाहरू त।
म हेर त अनुहार।
आम्मामामामा यो के हो यस्तो हो ल?
धत् तेरि यार, अलि कति छ?
सकिँदैन यार कसम यार, के हो हिमाल छेउमै भएर यस्तो हात गएको हो। केटाहरू कहाँ बस्यो, आगो फुक्नु थाल्यो के केटाहरू यार। आम्मामामा ल हेर न हिमाल त त्यहाँ पो देखिँदैछ दाजु। हेट कस्तो चिसो यार, मा कसम। केटाहरू यदि पूर्वबाट आउँदै हुनुहुन्छ भने चाहिँ यत्रो यत्रो मोटो मोटो पन्जा मोटो मोटो ज्याकेट लगाएर मात्रै आउनु होला है साथीहरू। यहाँ त एकदमै चिसो छ मा कसम। यो मैले हाफ पन्जा लिएको थिएँ, अचानक फुल पन्जा ल्याउनु पर्दैछ। फुल पन्जा पनि थिएन त थियो, पुरानो भए पनि ल्याउनु चाहिँ पर्थ्यो। मैले कस्तो के त्यहाँ मैले जानकारी प्राप्त भए अनुसार त्यस्तो धेरै चिसो छैन अहिले भन्ने हिसाबले चाहिँ आएको हो। मैले त्यही कुरा बुझेर, तर पनि भइदिएन कि साथीहरू। अब हिमालकै छेउमा छौँ हामी, त्यो हिमाल भन्दा नि त्यो हिमाल हिउँहरू छ नि त, त्यो झरेको हिउँको गुहरू के, हिउँको लेदो त्यही छ त, हिउँ झरेको छ त। त्यही भएर यस्तो हात थिराएर आम्मामामामा मा कसम यार, यस्तो डेडली हात थिरायो, डेडली हात थिरायो यार गाइस, मा कसम। है तेरिका, ओहो यार, हामी त पुरै गयो, हात गयो। केटाहरू आइपुग्दै पुगेन, केटाहरू बल्ल बल्ल आउँदो रहेछ यार। हातै गयो यार, हातै गयो यार। तपाईँ सक्नुहुँदैछ? जाडो छ?
ठिक छ अहिले चाहिँ अझै म त।
हेर्नु हात गयो मा कसम यार।
हामीले अघि खिचेर आइसकेको।
त्यो त के पनि होइन नि।
यो ओसा मिलेछ, ओको ठिक छ कि?
यसो गर्नु न हौ, यसलाई बान्नु न हौ।
हो त्यसो बाँधिदेऊ न, त्यसो भएर बरु डबल गरेर।
डबल गर्नु मिल्दैन भनेको के?
यसलाई
च्यात्नु न च्यात्नु, सिउनुमा।
फेरि यस्तो हो नि त, भरे भने कसरी चलाउनु छ बाइक, त्यो पो हो नि त प्रब्लम।
सिउनुमा
मुठी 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 पार्दा मात्रै हुन्छ नि त।
होइन, यो सिउ यो च्यातेर के बाँध्न मिलेन हो त्यसो।
खै यो जुगाड गर्दैछौँ साथीहरू हामीले, जुगाड, यो जुगाडै हाम्रो चाहिँ पन्जा ल्याउ, पन्जा उहाँले पनि ल्याउनु त भएको उहाँले, तर खाजा खाँदामा छोडिराख्नु भयो क्या।
हरायो के गाइस?
यता हालिदियो अब त्यसो गरेर हुन्छ र।
चेप्टाउनु ल।
ल ल, यतिकै बाँधिदिनु भयो।
हो र?
हो त्यति
त्यो त अनि अघि जस्तै भइगयो नि।
उता निस्किँदैन, उताबाट हावा ल्याउने यता हुन्छ क्या त्यो खोकुलो भन्दा पनि हुन्छ।
यता त जतिसुकै बाँध्दा नि भयो त।
ओन्दिको चाँदी।
यो चाहिँ
म जुगाड हो हाम्रो जुगाड यार। ग्लोभ्स छोड्नुभयो तल अनि माछा पोखरी छोड्नु भयो नि। ल घाम आउँदैछ आउन त है दाजु, सर्नु त सकिन्छ होला नि।
आउनु सकिन्छ, सकिन्छ होला जाडो।
बाटो ठिकै छ, अलिअलि बिग्रेको बाटो छ, अलिअलि पिच छ, ठिकै छ। जोमसोम 16 किलोमिटर, जोमसोम पुगेपछि झन् चिसो हुन्छ यार, कसम भनेको।
जोमसोमको माथि कति किलो हो तपाईँ?
झन् जोमसोमबाट माथि, जोमसोमबाट माथि तपाईँको 20 किलोमिटर समथिङ होला, अलिक माथि होला, 20-21 किलोमिटर हुन्छ कि पर्छ। जोमसोम पनि त नि टाढै हो त। केटाहरू यो चाहिँ मरुभूमि रहेछ है, थाहा छ, एकदमै प्लेन टाइपको होइन, रुखहरू केही देख्न पाउँदैन, सामान्य त्यो बुट्टाहरू छ, रुख त कसम यहाँ त देख्न पाउँदैन है, प्योर प्योर प्योर। यो चाहिँ मरुभूमि नै भन्ला यसलाई, यस्तोलाई चाहिँ केही छैन ल, सुक्खा ठाउँ, तर अत्याधिक चिसो। मा कसम यस्तो धेरै चिसो छैन साथीहरू होइन। अहिले चाहिँ अलिअलि घाम लागिरहेको छ, ठिकै छ, बबालै चिसो छ है केटाहरू, कसम भनेको यस्तो बबाल अनुभव गर्न पायो यार, जिन्दगीमा पहिलोचोटि चिसो ठाउँमा आइयो, नयाँ ठाउँ, बिल्कुलै नयाँ ठाउँ, बिल्कुलै नयाँ अनुभव, आमामामा नयाँ एक्सपिरियन्स, बबाल हुँदैछ है त साथीहरू। आजको राइड हिजोसम्म ठिक थियो, अझ हिजोभन्दा बेटर चाहिँ आजको राइड छ क्या हाम्रो, बबालै छ। My God, चारै दिस हिमालै हिमाल, हिउँै हिउँ, अनि बिचमा हामी भन्ने के यार। यताको मान्छेहरू कसरी बस्छ कि गाइज, कसरी चाहिँ बस्छ कि, ओ गड महाकसम। घरहरू चाहिँ सामान्य ठाउँ ठाउँमा छ, त्यस्तो धेरै घरहरू छैनन्। ओ my God, बाटो ठिकै छ, पिच रोड चाहिँ 80% रहेछ, अनि अफरोडिङ यस्तो कच्ची रोड चाहिँ लगभग लगभग तपाईँको कति छ भने चाहिँ 20% रहेछ, ठिकै छ, अलिकति राम्रै नै छ बाटोहरू। यतिको कुनै कुनै ठाउँमा यतिको छ, अब बनाउँदैछन्, बनाउँदै आउँदैछन्, अझै पनि बनाउने क्रममै होलान्, तर धुलो खाइन्छ यार, यस्तो घाम लाग्दैछ नि त अहिले त यता त हो, यस्तो घाम लाग्यो भने चिसो हुँदैन क्या साथीहरू। त्यो अनि हिमालको भेगमा छ, यस्तो हिमालको भेगमा चिसो नभएर कस्तोमा चाहिँ हुन्छ। ओइ पुरै मरुभूमि। यहाँ कति छ? Welcome to Syang village. म यार हाइट कति छ? Way to Jomsom. Jomsom अब हामी जाँदैछौँ जोमसोम है त, अब हामी जाँदैछौँ जोमसोम के, जोमसोम जोमसोम पुगिँदो रहेछ पहिलो। यो चाहिँ पुठाङ बजार रहेछ क्या, पुठाङ बजार। यहाँको बजारहरू चाहिँ सानो के, यो प्लेसै नभएर पनि हो के होइन, पुठाङ बजार। बुढाहरूको आत्तिनु। कति समय लाग्छ मुक्तिनाथ ब्रदर?
1 घन्टा, 1 आवर।
1 आवर लाग्दैन? अच्छा, thank you, thank you जानकारीको लागि। मुस्ताङ हार्दिक स्वागत छ यहाँहरूलाई भन्छ। ओ मरुभूमि आयो, मरुभूमि। च्याङ्राहरू यिनीहरू सबै च्याङ्रा है, यिनीहरूले घाँसै खान्छ, अनि घाँसै देखिँदैन त
ए यस्तै काँडाको बोटा खाने हो बस्ने
है। यो सबै च्याङ्रा हो।
लोकल।
यो चाहिँ कुन ठाउँ भन्छ यसलाई ठ्याक्कै? जोमसोम। ए जोमसोम यही हो? ए जोमसोम त छोडेछ त नि।
यहाँबाट मुक्तिनाथ पुग्न कति टाइम लाग्छ समय? एक घन्टा, एक घन्टा अलिक लाग्दैन होला बाइकमा।
ओहो यार बवाल छ त हौ घाटे। हस् thank you ल। यहाँ एउटा फोटो खिच्नुपर्छ यार, यहाँ त एकछिन फोटो खिच्नुपर्छ यार। सक्नु हुँदैछ? सकिँदैछ? के के हुँदैछ ल?
के हुन्छ के हुँदैन,
चिसो छैन नि होइन त्यस्तो?
चिसो त छैन नि, तर यो बाइकको हावाले नै कति चिसो, बाइककोले उ के
एउटा फोटो खिच्नुपर्छ सर यहाँ यता यो पाहाडको क्या।
मरुभूमि त्यो।
यो के हो? म
शेर्पा जातिको
वारागुङ मुक्ति क्षेत्र गाउँपालिका मुस्ताङमा यहाँलाई हार्दिक स्वागत छ है। बबाल छ है। खै एकैछिन छ।
बाबा।
यो ठाउँ चाहिँ बबालै छ साथीहरू होइन। यो देखिएको चाहिँ यो हिमाल होइन है, फेरि यो चाहिँ हिउँ हो। अनि यता यो मरुभूमि छ नि, यहाँ पनि हिउँ झर्नुपर्ने, त्यहीँ हिउँ झरिरहेको छ, यहाँ हिउँ झर्दैन क्या, के भन्ने। तर बबालै छ यस्तो ठाउँ, सुपर वा वन्डरफुल होइन, भ्यू बबाल भ्यू छ साथीहरू।
कुहिरो हेर्न ठाउँको ठाउँबाट निस्किनेछ कुहिरो। यस्तो दामी छ बाटो पनि है, कुनै कुनै ठाउँ त यस्तो बवाल छ हौ बाटो यार।
मुक्तिनाथ टाढो।
यता रहेछ मुक्तिनाथ, यता चाहिँ लोमान्ठाङ रहेछ। हो वा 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 वा, लोमान्ठाङ उता। आम्मामामामा, यही हिमाल छेउमै पर्छ होला यार। अब उकालो लाग्यो है। के छ के छ हौ, बाइकले तान्दै छैन त यार। लास्टै गाह्रो छ यार। बाबा हो हिमाल त्यस्तो दामी देखिन्छ क्या है।
हो।
अनि तान्दैन हौ मासाला बाइक चोरले त यार। झन् झन् अफमा यार, झन् झन् अफ।
ए
फोटो खिचौँ न, फोटो खिचौँ, फोटो खिच्ने त अनि आएको के भुत्रा गर्नु आएको हामी।
यिनीहरूले के खान्छ छैन बालुवामा
अब भने हामी फाइनल डेस्टिनेसन आउनलाई 12-13 किलोमिटर होला लगभग, नजिक नजिक आइसकेको छौँ। अझै हाइटमा छौँ हामी, हाइटमा जाँदैछौँ, बाँकी नै छ हिमालहरू वरिपरि हिमाल हो, हिमालै हिमाल देख्दै हुनुहुन्छ तपाईँहरू होइन। बबाल छ। सायदै यो जतिको सुन्दर ठाउँ चाहिँ मैले कसम भनेको पहिलोचोटि हो देखेको, कहीँ पनि देखेको छैन यो जस्तो सुन्दर ठाउँ चाहिँ। मरुभूमि जस्तो देखिरहेको छ तर पनि बबालै छ। वाउ अमेजिङ यार गाइज, यस्तो सुन्दर छ, बवाल छ। अब भने हामी यात्रा गर्नुपर्ने हुन्छ। फेरि पनि थोरै मोटो भ्लग हेर्नु होला, अनि चाहिँ मुक्तिनाथ पुगेपछि हामी पुरै कुराकानी गर्नेछौँ साथीहरू। अब भने हिँड्छौँ हामी है त साथीहरू। केटाहरू कसम भनेको स्वर्ग पुगेको महसुस भयो यार, स्वर्ग पुगेको आभास भयो यार मलाई त। यस्तो दामी छ भ्यू यार। फेरि त्यस्तै खुल्दैछ क्या अहिले चाहिँ, त्यस्तो धेरै चाहिँ नखुले पनि अलिअलि खुलिरहेको छ, त्यही भएर पनि दामी देखिरहेको छ यार साथीहरू, बबाल छ। हामी त अझै कति हाइट निस्किनु पर्ने छ, 12 किलोमिटर समथिङ होला अझै पनि हाम्रो डेस्टिनेसन चाहिँ, फाइनल डेस्टिनेसन। अनि गाह्रो गाह्रो छ। अब अझै उचाइमा निस्केपछि चिसो चाहिँ पक्कै पनि हुन्छ नै, तर यत्तिकै घाम निस्क्यो भने हामीलाई अलिकति सहजै हुन्छ। मामा यार बबाल भयो यात्रा यार, यत्तिको चाहिँ टुर हिँडिसकेपछि यत्तिको चाहिँ हुनुपर्छ है त, बबाल। यत्तिकै त तानिरहेको छैन, यस्तो उकालोमा तान्छ होला र।
है।
आम्मामामामा यार, वा स्वर्ग स्वर्ग है, स्वर्ग केटा हो, बबाल छ यार, माकसम बबाल छ ल गाइज, यस्तो दामी छ यार। Welcome to कुन छ खिमखार वर्ल्ड नम्बर मुक्तिनाथ। आयो मुक्तिनाथ, अब
आइसक्यो अब है।
मुक्तिनाथ आए जस्तो छ है गाइज। मुक्तिनाथ 1 किलोमिटर छ है पुग्न लाग्यौँ है। यहाँदेखि हाइकिङ गऱ्यो भने 2 घन्टामा त पुग्छ होला हौ, पुग्छ।
हो नि,
हाइकिङ गऱ्यो भने, हिँड्यो भने पुग्छ 2 घन्टामा। त्यो ठाउँ चाहिँ पुग्छ क्या, त्यो हिमाल होइन नि त, त्यो त हिउँ मात्रै हो नि त।
हिँड्नुपर्ने हो।
हिमाल होइन नि त, त्यो हिउँ हो नि त। आम्मामामामा यार, very nice beautiful wonderful place यार, वाउ अमेजिङ।
पार्किङ रहेछ।
आम्मामामा के साह्रो चिसो। हजुर हजुर, ए हुन्छ हुन्छ। ल फाइनल डेस्टिनेसन हाम्रो आइपुग्यौँ हामी चाहिँ है फाइनली। अनि हिमालको हिउँै हिउँको बिचमा छौँ अहिले हामी तत्कालीन चाहिँ। अनि लास्टै अत्याधिकै चिसो छ साथीहरू है, ओभरै चिसो छ। अनि हाम्रो फाइनल डेस्टिनेसन यही हो मुक्तिनाथको होइन। अब यहाँबाट कता कता जान्छ भन्ने कुरा मलाई चाहिँ थाहा भएन, तर अहिले हेर्न सकिन्छ। सो त्यही नै हो, बबालै छ ठाउँ, यस्तो हिमालै हिमाल छ, हिउँ हिमाल होइन हिउँै हिउँ छ।
आकाश पनि नजिकै देखिरहेको छ होइन। हामी लास्टै टपमा छौँ क्या।